स्थानीय तहको चुनावको मिति सार्ने सरकारको निर्णयले बर्दियाका किसानहरूमा चिन्ता छाएको छ। मानो रोपेर मुरी उब्जाउने बेला सरकारले चुनावको मिति सारेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू चुनावी प्रचार प्रसारमा व्यस्त भइरहँदा बर्दियाका किसानहरू भने सिंचाईका लागि कुलो खन्न, खेत जोत्न र धानको बिउ राख्नमै व्यस्त छन्। असार पहिलो सातादेखि नै रोपाइँ सुरु गर्नुपर्ने हुँदा रोपाइँ छाडेर मतदान गर्न समस्या हुने उनीहरूको भनाइ छ। असारमा चुनाव भए आफूहरू भोट हाल्न जान नसक्ने बार बर्दिया नगरपालिका वडा नम्बर 4 का बडघर गुलाब थारूको भनाइ छ।
मराहीबाट पुछार कुलासम्म कुला खन्नु छ। खेती टाइम आयो, अब जुन छ जुन ठिक छ, पछि सारियो भने भोट हाल्न हामी जान सकिन्न।
यतिबेला बार बर्दियाका करिब 500 कृषकहरू दैनिक रूपमा कुलो खन्ने कार्यमा नै व्यस्त छन्। एक बिघा जमिन बराबर एकजना कुलो खन्न जानै पर्ने, नगए दैनिक 500 रुपियाँ जरिवाना लिने गाउँलेको निर्णय छ। सरकारले असार 9 गते चुनावको मिति सारेपछि आफूहरू अन्यलमा भएको स्थानीयहरू बताउँछन्।
अब बर्खाको टाइम लागिसक्यो, अब चुनाव यही 31 गते गरम, अब पछि नसारम, अब बर्खाको बेला आइहाल्यो, हामी चुनाव भोट हाल्न जान सक्दैनौँ।
खेतीमा हुन्छन्, त्यो चाहिँ पछि हाम्रो फुर्सद पाइन्न, व्यस्त हुन्छ, चुनाव भोट हाल्ने हाम्रो फुर्सद पाइन्न। अनि त्यसमा फेरि के हुन्छ भने अब यता काम चाहिँ खेत रोप्ने हुन्छ, अब यता खेत रोप्ने कि उता चुनावमा चाहिँ जाने, अब नेताहरूलाई पनि चुन्न कसरी के गर्ने हो, अब आफ्नो काम हेर्ने हो कि अथवा उता नेता हेर्न जाने हो।
अन्न भण्डार मानिने बर्दियामा अधिकांश जनता कृषि पेसामा आश्रित छन्। जीविकोपार्जनको मुख्य आधार नै कृषि भएपछि खेतीपाती छाडेर चुनावमा भोट हाल्न समस्या हुने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।